नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमै उत्पादन हुने खाना पकाउने ग्यासलाई घर घरमा पाइप मार्फत वितरण गर्न सकिने बताएका छन्। साथै उनले सामाजिक सुरक्षा भत्ता 2051 सालमा सुरु भएको र आफू अघिल्लो पटक प्रधानमन्त्री हुँदा 4000 रुपियाँसम्म पुर्याइएको दावी गरेका छन्। घर दैलो अभियानका क्रममा मतदातालाई सम्बोधन गर्दै ओलीले अब विदेशबाट आयात गरिएको ग्यासमा निर्भर रहन नपर्ने अवस्था आउन लागेको बताए। अहिले निकाल्न छाडेर ताला लगाएर राखिएको ग्यास छ, त्यो निकाल्नुपर्छ। पानी जस्तै ठ्याकीमा राखेर घर घरमा पाइपबाट पुर्याउन सकिन्छ, सिलिन्डरको आवश्यकता पर्दैन उनले भने। उनले गुइठा र दाउरा बाल्नुलाई संस्कृति नभई गरिबीको संकेत भएको उल्लेख गर्दै अब त्यसबाट माथि उठ्नुपर्ने धारणा राखे। संस्कृति बचाउनुपर्छ तर गरिबी हटाउनुपर्छ। अब गुइठा वा दाउरा होइन, बिजुलीतर्फ जानुपर्छ ओलीले भने। सामाजिक सुरक्षाको विषयमा ओलीले आफू प्रधानमन्त्री हुँदा सामाजिक सुरक्षा भत्ता 4000 रुपियाँसम्म बढाइएको स्मरण गराउँदै हाल सरकार परिवर्तनको क्रम र अर्थतन्त्रको जटिल अवस्थाका कारण थप वृद्धि गर्न नसकिएको बताए। हाल सामाजिक सुरक्षा भत्तामा वार्षिक करिब 38 अर्ब रुपियाँ खर्च भइरहेको छ। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति लगायतले यसको प्रत्यक्ष लाभ लिइरहेका छन्, उनले स्पष्ट पारे। ओलीले सामाजिक सुरक्षा कार्यक्रम राज्यको महत्त्वपूर्ण दायित्व भएको उल्लेख गर्दै यसले कमजोर तथा सीमान्तकृत वर्गलाई राहत पुर्याएको बताए। साथै उनले सडक बालबालिका अन्त्य गर्न विशेष अभियान सञ्चालन गरिएको र पछाडि परेका समुदायलाई मूलधारमा ल्याउने कार्यक्रम एमाले नेतृत्वको सरकारले अघि बढाएको जिकिर गरे। कार्यक्रममा ओलीले विकास र सामाजिक न्यायलाई सँगसँगै अघि बढाउने नीति अनुसार पार्टी अघि बढिरहेको दावी गर्दै आगामी दिनमा ऊर्जा आत्मनिर्भरता र सामाजिक सुरक्षालाई अझ मजबुत बनाइने संकेत गरे।